नमस्कार, म अर्जुन गेवाली। फेरि गृहमन्त्रीमा सुदन गुरुङ नै फर्कने चर्चा र परिचर्चा छ। नेपालको पछिल्लो सन्दर्भमा तपाईहरुलाई जानकारी नै छ, गृह रक्षा र परराष्ट्र जस्ता संवेदनशील मन्त्रालयहरूमा विशेष गरी दक्षिणको शासक भारतको धेरै नै चासो हुने गर्छ। अब त्यो किन चासो हुने गर्छ भने उसको प्रारम्भिक चरणदेखि नै नेपाललाई सिक्किम बनाउन नसकेपछि उसको रक्षा र परराष्ट्र नै उसको के भन्दाखेरि निशानामा छ, सुरक्षा र उसको परराष्ट्र नै निशानामा छ, जो भुटान प्रवृत्तिको। त्यसकारण प्राय गृहमन्त्रीहरू के भन्दा इन्डियन इन्ट्रेस्टका नेपालमा चाहिँ बन्दै आए। यो अहिलेदेखि होइन, पहिलेदेखि। र सम्भवतः यसपटक उनीहरूले त्यो अपेक्षा गरेका थिए। त्यसकारण उनीहरूले अमरेश कुमार सिंहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो चरणमा लैजानुको कारण त्यो थियो, किनभने अमरेश कुमार सिंह अब उनी भारतीय खुफिया एजेन्सी रसँग जोडिएका र 12 बुँदे सम्झौतादेखि हिजोको भारतीय माओवादी सीमापार आतङ्कवादलाई र त्यसका कतिपय लिडरहरूको समेत मध्यस्थता गर्ने उनी व्यक्ति थिए र सम्भवतः अमरेश कुमार सिंहलाई पछिल्लो चरणमा इन्डियनहरूले त्यो सम्बन्ध उनीहरूले गृह मन्त्रालय मार्फत सूचना लिनका निमित्त प्रयोग गर्न खोजेका थिए, तर त्यो रहेन। त्यसकारण उनले आफू जस्तो उनले त्यो मन्त्री खाएनन्, आफू गृह या परराष्ट्र बाहेक नबन्ने भनेर उनले खाएनन्, किनभने यो दुइटैमा इन्डियनहरूको चासो थियो। र अब यसमा चासो चिनियाहरूको पनि छ। फेरि अब यहाँ तपाईँको चिनियाहरूको अहिलेको पछिल्लो के छ भन्दा उनीहरूले हरेक कोणलाई उनीहरूले इन्डियनहरूलाई अनुमोदन गर्दै आए होइन। चिनियाहरूले जस्तो उनीहरूले 46 मात्र 62 63 देखि लिएर उनीहरू हरेक कुरामा इन्डियनहरूका गतिविधिलाई अनुमोदन गर्दै आए। र अब दक्षिणको छिमेकी कति बेइमान छ भन्ने कुरा त तपाईँले 62 63 नै हेर्दा पनि हुन्छ, किनभने राज संस्थाको मध्यस्थता वास्तवमा भारतीय सरकारको तर्फबाट कर्ण सिंहले गरेका थिए, राजा गिरिजाप्रसाद र भारतीय सरकारको तर्फबाट। तर सेनालाई हात लियो होइन, श्यामशरण मार्फत सेनालाई हात लिइसकेपछि प्यारजङ थापा प्रधान सेनापति थिए। त्यसपछि भारतले धोखागढीको खेल खेल्न थाल्यो होइन। नेपालमा कहिले बेबी किङको कुरा, कहिले कल्चरल किङको कुरा होइन, अब कहिले तपाईँको चाहिँ के भन्दा यस्तै विषयमा चाहिँ खेल्न थाल्यो। अब त्यो भारत मात्र खेल्न थालेन, सम्भवतः त्यो प्रश्न त चीनले पनि उठाउन सक्थ्यो नि त, किन छिमेकी त चीन पनि हो, उसले पनि यो के हो त भनेर एउटा तपाईँको चाहिँ के भन्दा बिचमा उठाउन त सक्थ्यो, तर उठाएन। जब श्यामशरण र तपाईँको प्यारजङ थापालाई हात लिइसकेपछि त्यति बेलाको प्रधान सेनापति प्यारजङ थापा र कटवाल जस्तालाई हात लिइसकेपछि अब गृह मन्त्रालय उनीहरूसँगै थियो, किन नेपालको गृह मन्त्रालयमा सुरुदेखि नै इन्डियनहरूको यो बाहिर हेर्दाखेरि तपाईँको एकदम अब वामदेवहरू यिनीहरू तपाईँको भीम रावलहरूले धेरै चर्का कुरा गरे पनि उनीहरू इन्डियन ऊ पेरिफेरीभन्दा बाहिरका चाहिँ होइनन्, यो भ्रममा चाहिँ नपर्नु होला होइन। किनभने यतिसम्मको चासो कि एकचोटि त अब वीरगन्जमा कसलाई सरुवा गर्ने भन्ने कुरा समेत प्रधानमन्त्रीलाई दबाब दिइसकेपछि गिरिजाप्रसादले मुखै खोल्नु भएको थियो। त्यो गर्दा गर्दै त इन्डियनहरू त अब प्रहरीको सरुवा बढुवासम्म पनि दबाब दिन थाले होइन। जस्तो वीरगन्जमा तपाईँको त नेपाल प्रहरी को ऊ के भन्दा इन्डियन अनुकूलको पठाइदिनु पर्ने त्यस्तो होइन। त्यसले यो एकदम डरलाग्दो छ क्या। जस्तो एकजना हाम्रो अहिले खरेलजी हुनुहुन्छ नि, उहाँ वीरगन्ज, उहाँलाई त्यो सेलिब्रेटी यहाँ बनाएका थिए, त्यो नियोजित हो।
यो बुझिराख्नु होला। अस्ति त कहाँ मैले अन्तर्वार्ता हेरेको दिपेन्द्रले दरबार हत्या गराएको भने, किनभने उनलाई काठमाडौँमा एकदम लोकप्रिय बनाइयो, त्यसपछि उनलाई वीरगन्ज लगियो, मैले नाम चाहिँ लिइनँ होइन। खरेल भनेपछि तपाईँहरूले चाहिँ बुझिहाल्नुभयो होइन। अब त्यो तहसम्मको यो गिरिजाप्रसादले सार्वजनिक गरेको कुरा, यो मलाई लाग्छ तपाईँको 64 63 62 63 हो कि त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के भन्दा मलाई एक्ज्याक्ट डेट चाहिँ भएन, उहाँले सार्वजनिकै गर्नुभएको छ। गर्दा गर्दा अब तपाईँको दबाब त के भन्दा इन्डियन राजदूतको त पुलिस सरुवासम्म दबाब छ। फेरि उनीहरूको त्यो मैले भन्न खोजेको के भन्दा त्यो लेभलसम्मको उनीहरूले चासो व्यक्त गर्ने गृह मन्त्रालयभित्र पनि, र त्यसैले गृहमन्त्री उनीहरूले सकेसम्म आफ्नो अनुकूलको होस् भन्ने। र अब अहिले के भयो भने चाइनिजहरू नेपालको लागि बेइमान हुन् होइन, किनभने उनीहरूले पनि के भन्दा इन्डियनबाट सूचना लिने होइन। जस्तो 62 63को बेइमानी प्रारम्भ भयो, अब त्यो बेइमानीलाई अनुमोदन कसले गर्यो भन्दा चिनियाहरूले अनुमोदन गरे। आजको मौजुदा अवस्था त्यसैको अवस्था हो क्या होइन। त्यसले यहाँ तपाईँको जस्तो पश्चिमाले किन स्पेस पाए त, पश्चिमाले यहाँ स्पेस राष्ट्रको आफ्नो स्वाधीनताको कुरा हुन्छ क्या होइन। नेपाल त सार्वभौम राष्ट्र हो नि, यो कसैको यो इन्डिया र चाइनाको बफर स्टेट त होइन नि होइन, यो त के भन्दा हार्ड स्टेट हो होइन। यो त एउटा कृत्य सुगौली सन्धिले नेपाललाई एउटा धक्का दियो र त्यो किसिमबाट एउटा त्यसपछिको नेपालको सर्भाइभ चाहिँ एकदम चाहिँ कठिनाइपूर्ण भयो। त्यो एउटा कुरा, नेपाल त हार्ड स्टेट हो नि होइन। तर चाइनिजहरूले पनि के भन्दा त्यो खालको व्यवहार चाहिँ उसले चाहिँ गरेन, उपयुक्तवादी नीति मात्रै लियो। उसको के भन्दा बजार अब इन्डियाको ठुलो होइन, किनभने अब 1.5 अरब जनसङ्ख्या भएको बजार उसको निमित्त पछिल्लो के भन्दा बजारले आकर्षित गर्यो चिनियाहरूलाई होइन, बजारले आकर्षित गर्यो उनीहरूले। अब जस्तो त्यसपछि जब श्याम शरण र यो सीताराम येचुरी बेजिङ गए, त्यसपछि चिनियाहरू यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले चाहिँ यो बुझ्नु होला र यो जङ्गी अड्डाले पनि बुझोस्, चिनियाहरू एकदमै बेइमान हुन् नेपालको सन्दर्भमा। यो अब तिनको भात खानेहरूलाई आलोचना गरौँ भन्ने होला, हामीले हाम्रो नेसनालिटीको कोणबाट हेर्ने हो होइन। जस्तो दलाई लामा पनि नेपालको लागि खतरा हो, यो दुईवटा कुराबाट बुझ्नुहोस् है। किन भन्दा एकीकरण, नेपाल एकीकरण विरोधी हो, किनभने बहादुर शाह त्यत्तिकै लडाइँ लड्न परेको होइन कि त्यहाँ होइन, त्यो दलाई लामाको सरकारको कारण नेपाल लडाइँ लड्नु परेको हो। आखिर पृथ्वीनारायण शाहको दिव्य उपदेश त के भन्दा उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको महाचतुर हो होसियार भन्ने नै थियो होइन। तर पनि उत्तरसँग किन लड्नु पर्यो भन्दा त्यो बेइमानीको काम। त्यस कारण दलाई लामा यो पञ्चेन लामाहरू नेपालको के भन्दा चाहिँ नि हितका भएर एकीकरण विरोधी हुन्, हामीले हाम्रो कोणबाट हेर्नुपर्छ, त्यसमा चिनियाहरूसँग मिल्ला होइन। अब उनीहरूको आफ्नो इन्ट्रेस्टले चिनियाहरूको कुरा आफ्नो इन्ट्रेस्टको कुरा भयो, हाम्रो आफ्नो इन्ट्रेस्ट। जस्तो स्याम्बरपा लामा नेपाल एकीकरण पक्षधर हुन्, दलाई लामा नेपाल एकीकरण विरोधी हो। यो एकदमै एकीकरणको कोणबाट हेर्नुपर्छ। हामीले एकीकरणको कोणभन्दा बाहिरबाट गयौँ भने हामी चुक्छौँ। हामीले राष्ट्रियताको कुरालाई पनि एकीकरणको कोणबाट हेर्नुपर्छ, धर्म संस्कृतिलाई हेर्दा पनि हामीले एकीकरणको कोणबाट हेर्नुपर्छ होइन। हामीले दक्षिण या तपाईँको जुन उत्तरको कोणबाट होइन, हाम्रो कोणबाट हेर्नुपर्छ। अब म यहाँनिर तपाईँको किन भन्दाखेरि जस्तो अहिलेका चिनिया बेइमानी हुन्, जस्तो हामीले तपाईँको दलाई लामाको मिसन नेपालको लागि खराब छ भनेको एकीकरणको कोणबाट हो, चिनियाको कोणबाट होइन कि होइन। त्यसमा उनीहरूसँग मिल्न सक्छ, त्यो हो। त्यो त हाम्रो किताबै आउँदैछ। फेरि अहिले हामीलाई कतिपयले के भन्दा चिनको आलोचना गर्दैमा चिन विरोधी भन्नेहरूले फेरि त्यो किताब आएपछि फेरि चिनिया देख्ने होलान् अर्को पक्षले। यहाँ त समस्या यो छ नि त होइन। हामीले हेर्ने भनेको त हाम्रो एकीकरणको तपाईँको जुन ऊ भनेको गोर्खा हो, हामीले गोर्खाको जगबाट हेर्ने हो पुनः एकीकरणमा। हामीले किराँतलाई हेर्दा पनि त्यही कोणबाट हेर्ने हो, किन पछिल्लो संरक्षण भनेको गोर्खाको एकीकरणले गरेको त्यो सभ्यताको संरक्षण पनि होइन। त्यसले गोर्खाको एकीकरणको जगभन्दा बाहिर गएर यहाँ तपाईँको महाभारतकालीन यलम्बरको नाम लिएर तपाईँको जुन त्यो एकीकरणमाथि प्रहार गर्न आउनेहरूलाई हामीले राम्रोसँग पहिचान गरेका छौँ। त्यसले प्रश्न यहाँ हो। त्यसैले हाम्रो हेराइ भनेको एकीकरणको कोणबाट होइन। अब जब श्यामशरण र तपाईँको यो सीताराम येचुरी गए, त्यसपछि चीन गणतन्त्रमा गए। नेपालको तर्फबाट मदन रेग्मीजी जानुभएको छ त्यति बेला, नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ होइन। है भनिसकेपछि त्यो त चीनले उठाउन सक्थ्यो नि त। जस्तो कर्णसिंह भारत र राजा बीच भएको सम्झौताको कुरा त चीनले उठाउन सक्थ्यो होइन, यो के हो भनेर, तर उठाएन उसले। ऊ के भन्दा इन्डियनहरूकै सहमतिमा गयो। यो 62-63 यो कुरा बुझी, यो कुरामा तपाईँको के भन्दा जस्तो सार्कमा पर्यवेक्षकको रूपमा नेपाललाई आफ्नो इन्ट्रेस्ट जाहेर गरेर नेपालले चाहिँ राख्यो। अब बङ्गलादेशमा राजाले चीनलाई सार्कको पर्यवेक्षकको रूपमा चाहिँ प्रस्ताव गर्नुभयो, त्यसैलाई लिएर उहाँ विरुद्ध सबै एक ठाउँमा भए होइन, सबै एक ठाउँमा भए र आन्दोलन उनीहरूले चाहिँ सुरु गराए। सेनालाई पनि उनीहरूले हात लिए, किनभने पहिलो त उनीहरूको के भन्दा सेना हात नलिकन हुन्न भन्ने कुरा त उनीहरूले बुझेका थिए। यो बेइमान हो यो प्यारजङ थापा, यो अहिले सफाइ दिँदै हिँडेको छ, यो त छोरी पनि इन्डियनलाई बेचेको मान्छे हो, यो भयो यो गौरव शमशेर राणा होइन, यी त छोरी पनि इन्डियनलाई बेच्ने मान्छे हो होइन। अनि यो गाडी धेरै ट्याक्सी ड्राइभर चढाएको हुन्छ, ठुला घरमा चाहिँ बेस्या पनि बसेका हुन्छन् होइन। यी भनेका त मिर्जाफर होइन, यो ठ्याक्कै पश्चिम बङ्गालको मिर्जाफरहरू हुन् क्या होइन। जस्तो पश्चिम बङ्गाल राज्य एउटा गद्दार सेनापतिको कारण त्यो राज्य चाहिँ के भन्दाखेरि ब्रिटिसहरूले भारतीय सङ्घमा मिलाए। त्यति बेला त्यो भारतीय सङ्घ जस्तो सिक्किमको जस्तो लेन्डुप दर्जे हो नि, बङ्गालको मिर्जाफर ठ्याक्कै त्यस्तै हो होइन। त्यो त्यहाँको गद्दार सेनापतिको कारण त्यो बङ्गाल राज्य चाहिँ त्यति बेला चाहिँ के भन्दा ब्रिटिसहरू हात लिन सफल भएका थिए। त्यसैले नेपालमा यो प्यारजङ थापा, रुकमङ्गत कटुवाल र प्रज्वल शमशेर जबरा भनेका त्यस्तै मिर्जाफरहरू हुन् होइन, त्यस्तै मिर्जाफरहरू हुन् यिनीहरू। है नेपाली सेनाभित्र उनीहरू त्यो मिर्जाफरको खोजीमा प्यारजङ थापासम्म पुगे। पुगिसकेपछि उनीहरूले त्यसपछि उनीहरू के भन्दा बेजिङ गए। नेपालबाट नेपाल चाइना स्टेट सेन्टरको अध्यक्ष मदन रेग्मीजी जानुभएको छ र अब उनीहरूले के भन्दा राज संस्था फ्याँक्ने कुरामा सहमति जनाए। त्यही अनुसार क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालाले दिए। यो यसमा यो सेनाले पनि बुझोस् होइन, यो दरबारले पनि बुझ्न जरुरी छ। अहिलेको चीन भनेको त्यो लिउसाओ माओकालीन चीन होइन, यो एकदम बेइमान हो होइन। यो अहिले पनि के भन्दा त्यो अहिले पनि मैले हेरिरहेको छु, जस्तो राजाको वरिपरिका मान्छेलाई पनि यिनीहरू खोज्दै हिँडेका छन्। एकजना रहेछन् चिनको, उनी करिब त्यहाँको अब धार्मिक रूपमा टप 10 भित्रको, मैले नाम भनिनँ उहाँको, सेक्रेसी पनि राख्नुपर्छ, टप 10 भित्रको रहेछ। अब उहाँलाई राजा वरिपरिका निकटका मान्छेहरू कसैले भेट्न त अब जासुसीको लागि पठायो भने चाइनिजहरूले पनि, अरू त के हुन्छ र त्यो होइन। पठाइसकेपछि उहाँले त्यो लिसिङ वाङको अन्तर्वार्ता दिनुभएछ। अनि पछि त्यो हाम्रो त परराष्ट्र मन्त्रालयको रेकर्डमै छैन भनेपछि त्यो के भन्दा चोर हो क्या, त्यो किन रेकर्डमा आओस् त्यो लिसिङ वाङको अन्तर्वार्ता परराष्ट्र मन्त्रालयको रेकर्डमा छैन भनेछ उसले। त्यो किन भन्दा बुझ्न आएको त्यो भ्रममा चाहिँ नपर्नु होला, किनभने चिनियाहरूले धेरै ठुलो घात नेपालमा चाहिँ गरेका छन् राजनीतिक रूपमा आफू नदेखिकन होइन। अब किनभने हामीले पनि यो बिचमा गरेको के भन्दाखेरि करेक्सन हुन्छ कि भनेर देखाइदिएको, यो करेक्सन हुँदो रहेछ। करेक्सन किन हुँदो रहेछ भन्दा उनीहरू करेक्सन पनि किन हुन् उनीहरू होइन, उनीहरूको लगानी सगानी लगाउनु परेन। माओवादी नेतालाई सुन तस्कर गराएर उसको छोराहरूलाई सुन तस्करी गराएर बाउलाई आफ्नो हात लिए भयो, कङ्ग्रेसका नेताहरूलाई रक्तचन्दन तस्कर गराएर हात लिँदा भयो होइन। त्यो एजेन्डाको कुरा, नीतिको कुरा उनीहरूले किन हेर्नु पर्यो होइन, त्यो भएर उनीहरूले हेर्दा रहन्छन्। त्यो के भन्दा एउटा फ्रेम उनीहरूले बनाएका छन्। अब अहिले यिनीहरूको छटपटाट हो यो, किनभने अब इन्डियन अनुकूलको गृहमन्त्री पनि भएन होइन, उनीहरू के भन्दा खेल्न सक्ने किसिमको प्रधानमन्त्री पनि रहेन होइन। त्यसैले यहाँ एक थरी स्याल यहाँ मचाउनेहरू छन्, म तिनलाई प्रश्न गर्छु।
बालेन शाहको अमेरिकन युथ काउन्सिलसँगको सम्बन्ध खुल्ला छ, तर चिनियाहरूले बोकेको तपाईँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई 50 करोडको टेप प्रकरण त आयो, त्यो इन्डियनहरूले सार्वजनिक गरेका हुन्थ्यो। प्रचण्ड जस्तो युएसएड आइडीको कर्मचारीलाई प्रधानमन्त्री बनाउनका निमित्त 50 करोडको त्यो बार्गेनिङ भएको जो आयो, प्रचण्ड त अमेरिकन तपाईँको एनजिओ युएसएड आइडीको कर्मचारी नै हो नि। भनेपछि अमेरिकी युथ काउन्सिलको तपाईँको सदस्य बालेन शाह तपाईँको चाहिँ बढी अमेरिकन कि युएसएड आइडीको कर्मचारी चाहिँ नि के भन्दा अमेरिकनहरूसँग माथि छ? कम्पेरिजन गर्नुहोस् त तपाईँले, होइन? युएसएड आइडीको कर्मचारी नै भएर काम गरेको मान्छे होइन, तपाईँ भन्नुहोस्। सुदन गुरुङ खतरनाक कि बाबुराम भट्टराई खतरनाक? यहाँ मैले तुलनाको कुरा गरेको हो क्या। कृष्ण सिटौला खतरनाक कि सुदन गुरुङ खतरनाक? ल भन्नुहोस्, प्रश्न यहाँनिर हो क्या अहिलेको, होइन? त्यसले अब अहिले इन्डियनहरूको अनुकूलको भएन, किनभने यो बिचको खेल पनि के भन्दा इन्डियन चाइनिजहरूको, यिनीहरू अहिले सूचनाबाट ब्लक छन्। इन्डियन र चाइनिजहरू एकदम छटपटाएका छन् यिनीहरू। हामीले पनि बुझ्छौँ कि बाहिर बसेर पनि हामी सत्तामा छैनौँ, कुनै पार्टीमा छैनौँ, होइन, कुनै पार्टीको उसमा छन्, तर कुरा त हामीले पनि बुझेका छौँ। त्यस्तो ठ्याक्कै हामी पनि राजनीतिक पृष्ठभूमिबाट आएका मान्छे हौँ, त्यो तपाईँको कुरै नबुझ्ने त हामी पनि हुँदैनौँ। त्यस कारण यिनीहरू छटपटाएका छन्। जस्तो यो बिचको खेल पनि के थियो भने, अब तपाईँ भन्नुहोस्, बारबरा फाउन्डेसनको कुरा हो भने त बारबरा फाउन्डेसनको संस्थापक त चिनियाहरूले नै बोकेका छन्, होइन? भनेपछि चिनियाहरूले बोकेको बारबरा फाउन्डेसनको संस्थापक एकदम नेसनलिस्ट हुने र बारबारा फाउन्डेसनसँग जोडिएको हामी नेपाल संस्थाको सुदन गुरुङ अमेरिकन हुने भन्ने त हुन्न होला, होइन? बारबरा फाउन्डेसनको संस्थापक त चिनियासँगै छन् नि, उनीहरूले सबभन्दा बढी नेपालमा बोकेको पत्रकार हो त्यो, होइन? र त्यो पत्रिकाबाट उत्पादन भएका भने मैले नाम लिइनँ, त्यो पत्रिकाबाट त्यो पत्रिका भनेको के हो भने त्यो जङ्गी अड्डाको पनि हो, यो कुनै लुकेको कुरा छैन। र त्यहाँ उत्पादित पत्रकारहरू भनेको त्यो जङ्गी अड्डासँग पनि काहीँ न काहीँ जोडिएका छन्, लुकेका छन्, यो प्रहरीको इन्टेलिजेन्ससँग पनि काहीँ जोडिएका होला, होइन? हिजो वामदेव चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि जोडिया छैनन् र वामदेव मार्फत बारबारालाई वामदेव गृहमन्त्री भएको अवस्थामा, प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा बारबारालाई नागरिकता दिलाउन पहल गर्नेहरूले त्यहाँ गएर वामदेव गृहमन्त्री भएको अवस्थामा त्यहाँ जागिर खुवाएन नि त। त्यो इन्टेलिजेन्समा जागिर खाएकाहरू छन् त्यहाँ, त्यो चाहे अहिले अन्यत्र कतै होलान्, होइन, त्यो फ्याक्ट्रीमा नभएर अरूमा गएका होलान्, त्यो त चाइनिजहरूले बोकेका छन् नि त, त्यो किन भन्दा सूचनाको लागि, होइन? अनि चिनियाहरूले बोकेको बारबारा फाउन्डेसनको संस्थापकलाई क्रान्तिकारी मानिदिनु पर्ने, सुदन गुरुङलाई अमेरिकन कसरी हेर्ने? यो स्याल यहाँ चलाउनेहरूले एकचोटि समीक्षा गर्न जरुरी छ कि हामीले हेर्दा कसैले निरपेक्ष रूपमा हेर्दैनौँ। भू राजनीतिक दृष्टिकोणले नेपालले, मैले होइन भने नि, चिनियाहरूको आफ्नो इन्ट्रेस्ट होला, हाम्रो एकीकरणको कोणबाट दलाई लामा खतरा हो, होइन? हामीले हेर्ने चिनिया कोणबाट होइन, नेपालको कोणबाट हो, गोर्खा पुनः एकीकरणको जगबाट हो हेर्ने, छटपटाहट छ। यसकारण यति बेला इन्डियनहरूलाई के भन्दा तपाईँले यही मान्नुहोस्, अमरेश कुमार सिंहले म परराष्ट्र या गृह बाहेक खान्न किन भने त्यहीँबाट बुझ्नुहोस् न, त्यो इन्डियन इन्टेलिजेन्सको भोइस हो त्यो, होइन? किन अमरेश कुमार त कुनै लुकिया कुरा भएन। अमरेश कुमारको सम्बन्ध के हो भन्ने कुरा त, इन्डियनसँगको सम्बन्ध के हो भन्ने कुरा त देवप्रकाश त्रिपाठीले तुषानलमै लेख्नु भएको छ, एकदम प्रश्न छ, तुषानलमै लेख्नु भएको छ। अब उहाँ त अहिले आदर्शका कुरा गर्नुहुन्छ, तर दिपेन्द्रले मारेको भनेर प्रायोजित उपन्यास तयार गर्ने व्यक्ति हो उहाँ, होइन? अब उहाँलाई कतिपयले अब यो अप्रमाणित कुरा त गर्नु हुँदैन, अनि कतिपयले त तपाईँको अब पहिला उहाँ जमिम शाहको पेपरमै हुनुहुन्थ्यो प्रधान सम्पादक, होइन? कतिपयले के भन्दा ती घटनाक्रमसँग पनि जोड्ने गर्छन् त, अब त्यो अप्रमाणित कुरा गर्नु हुँदैन। तर उहाँ त के भन्दा त्यो त प्रायोजित रूपमा उहाँले आत्मालाई साक्षी राखेर भन्नुहोस् त, दिपेन्द्रले मारेको भनेर चाहिँ त उपन्यास लेखेपछि तर्क दिनु परेन नि त। जस्तो रक्तकुण्ड महानिशा जस्ता लेखेपछि त तर्क त दिनु परेन उपन्यास लेखेपछि त। पुस्तक लेख्दाखेरि त इभिडेन्स हुन्छ। जस्तो हामीले लेखेको हो, प्रत्येक आर्मीका जनरलहरूका पुस्तक पढेर निकालेको निष्कर्ष हो त्यो। प्रत्येक लाइन लाइन इभिडेन्स सहित छ। उपन्यास लेख्दाखेरि त इभिडेन्स दिनु परेन नि त। एउटा कथा चाहिँ तपाईँको चाहिँ रचेर दिए भयो। मैले भन्न खोजेको यहाँनिर यसकारण जस्तो उहाँले लेख्नुभएको तुषारनम नै छ, अमरेश कुमार सिंहको इन्डियन इन्टेलिजेन्ससँगको सम्बन्ध, माओवादीहरूलाई रसँग पुर्याएको सम्बन्ध, त्यो एकदम सर्वस्व। किन परराष्ट्र र म गृह बाहेक अरू खान्न भन्यो भने फेरि कसरी भन्नु हो भन्नु होला होइन। फेरि उहाँले भन्नुभएको थियो मेरो एकदम घनिष्ठ मित्र भनेर देवप्रकाशजीले लेख्नु भएको छ अमरेश कुमार सिंहको उसमा होइन, मेरो एकदम आत्मीय मित्रै भनेर उहाँले लेख्नु भएको छ अमरेश कुमार सिंहले। यो इन्डियनहरूको छटपटाहट हो, यो बुझ्नुहोस् है होइन। यो इन्डियनहरूको तपाईँको के भन्दाखेरि छटपटाहट। अब तपाईँ के भन्दाखेरि दरबार हत्याकाण्ड दिपेन्द्रले गरायो भनेर लेख्ने, रक्तकुण्ड लेख्ने र त्यसका समीक्षा छाप्ने यी चिनिया आवरणका त्रिबल सिआइडीहरू, त्यो सिंहदरबार बालनले जलाएर जलाइने होइन क्या। त्यो तपाईँको के भन्दा दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गर्यो, दिपेन्द्रले गर्यो भन्नु र सिंहदरबार बालनले जलायो भन्नु एउटै हो। यिनीहरूले भन्छन् त्यही होइन। जसले दिपेन्द्रले, किनभने यिनले सेनाको सुरक्षा हो त भन्दैनन् नि। दरबारमा सेनाका दुईटा गण थिए, सेनाका एडिसी थिए होइन, दरबारको सैनिक सचिवालय थियो, त्यो के भन्दा सैनिक मुख्यालयको मातहतमा थियो। त त्यो तपाईँको चाहिँ यिनले त भन्दैनन् नि, त्यो त दिपेन्द्रले मारेको भनेर किताब लेखेका छन् बाबा होइन। त्यो न दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको, वीरेन्द्रले गरेको, न सिंहदरबार बालेन शाहले जलाएको हो। त्यसले कुरा गर्दा मूल सेन्टरको कुरा गर्नु होइन। त्यसले यहाँनिर मैले ल्याउन खोजेको के भन्दाखेरि यति बेला इन्डियनहरूको पनि छटपटाहट छ र चाइनिजहरूको पनि छटपटाहट छ। तपाईँले यिनीहरूको दौडधुप यताउता हेर्नुहोस् न, यिनका भाषा होइन, तपाईँको त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले युफु हाईको नाममा लेखेको भाषा हेर्नुहोस् न, कति निकृष्ट छ, अनि कति अपमानित शब्द प्रयोग गरेर उसले चाहिँ नि नेपालको सन्दर्भमा लेखेको छ। त्यहाँ दाल भात खाएकाहरूलाई त त्यो ऊ त्यो लागेको होला होइन। त्यो के भन्दा फर्स्ट सेक्रेटरीले लेखेको चिनिया दूतावासको होइन। हामीले पनि एकदम मसिनो गरी बुझ्छौँ क्या होइन। अब तपाईँको त्यो जुन उसमा आयो, त्यो अनलाइनमा आयो, त्यो उसले आफ्नो सालीको नाममा दर्ता गरेको छ। त्यो तिनचोटि चाइना पठाउँछु भनेर मान्छे ठगेर तिनचोटि हनुमान ढोका गएको प्रहरीको रेकर्डमै होला त्यो। हेर्नुहोस्, यस्ता चाइनिजहरूले प्रयोग गर्ने पात्र भनेको कस्तो हुन्छ भन्ने कुरा मैले यो तपाईँको लेभल भनेको कति तल्लो स्तरका पात्रहरू उसले चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यसले उनीहरू एजेन्डाको कुरा सुन्दैन। अब उनीहरूलाई पनि अहिले के छटपटाहट छ भन्दा सूचना लिने ठाउँ त छैन, हिजो इन्डियन मार्फत थिए। जस्तो यो चुनावमा वैशाख 21 को चुनावमा पनि इन्डियन र चाइनिज एकै ठाउँ रहे, र यो चुनाव भयो, चुनावले यो परिणाम आयो होइन। जस्तो पुराना दलहरू पनि किन भन्दा त्यो इन्डियनहरूको चाइनिजहरूको त्यो उसबाट गए यिनीहरू। तपाईँले यो काङ्ग्रेस एमाले माओवादी पनि त त्यो कोणबाट यिनीहरू चाहिँ गए। परिणाम त यो आयो, उनीहरूले बनाएकै संविधान, उनीहरूले ल्याएको व्यवस्था होइन, यो फरक ढङ्गले आयो होइन। त्यसले अब रह्यो यहाँ। अब अहिले पश्चिम किन फ्रन्टमा आयो त? त्यो त इन्डियन र चाइनिजको कारणले आयो नि त फ्रन्टमा त। त्यसको करेक्सन त 46 सालभन्दा अगाडिबाट गर्नुपर्छ। इन्डियनको नेपाललाई सिक्किम भुटान या तपाईँको चाहिँ के भन्दाखेरि भुटान जस्तै रक्षा या परराष्ट्र नियन्त्रित अस्थिरताभित्र कब्जा गर्ने नीति अन्तर्गत उसले नेपालमा विविध आफ्ना तपाईँको के भन्दा गतिविधि चाहिँ उसले चलायो। जस्तो शीतयुद्धकालमा काङ्ग्रेस मार्फत नेपालमा चाहिँ के भन्दा सीमापार आतङ्कवाद चलायो, पछिल्लो चाहिँ के भन्दा माओवादी सीमापार आतङ्कवाद चलायो, तराईमा मधेस सीमापार आतङ्कवाद चलायो। गिरिजाप्रसादै बोलेका छन् 62-63मा, जब उपेन्द्र यादवको ब्यानरमा तराईमा वितण्डा उठ्यो, गिरिजाप्रसादले सिधै बोलेका छन् कि यो भारतले चाह्यो भने 2 मिनटमा चाहिँ समाधान हुन्छ है।
पटनामा नेपालको तराई टुक्र्याउने किसिमको के भन्दा तपाईँको झन् के भन्दा बैठक बसेको कुरा त सरोजराज अधिकारीले जासुसीको जालमै खुलासा गरिदिएका छन्, होइन? रामराजा प्रसाद सिंहहरू सहित जयकृष्ण गोइतहरू सहित त्यो एक्सर्साइज पनि त तपाईँको 62-63मा भएको हो नि त। त्यो लेभलसम्मको एक्सर्साइज उनीहरूले गरेका हुन्। त्यसपछि गिरिजाप्रसाद बोले भारतले चाहे यो 2 मिनटमा समाधान हुन्छ भनेपछि त्यसपछि इन्डियनहरूले त्यसमा चाहिँ आपत्ति माने। यो सीमापार आतङ्कवाद त नेपालमा के भन्दा भारतले त निरन्तर चलाएको थियो नि, यो अहिलेदेखिको त होइन नि। यो त के भन्दा 30को दशकदेखि हो। नेपाल एयरलाइन्सको विमान अपहरण गर्दाको बीपी कोइरालाको सल्लाहमा सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी र बीपीका भाइ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरू सहितको टिमले अपहरण गर्दाको समयदेखिको भारतीय सीमापार आतङ्कवाद हो, होइन? अब त्यसैको नेतृत्वमा 46 सालको आन्दोलन भयो। कङ्ग्रेस त त्यही हो नि त। अनुमोदन त चिनियाहरूले गरे नि। त्यसकारण चिनियाहरू यो बेइमान हुन्, होइन? किनभने भारतले चलाएको सीमापार आतङ्कवाद मार्फतको नेपालको राजनीतिक गतिविधिलाई यिनीहरूले हरेक पटक अनुमोदन गर्दै आए र 62-63मा पनि अनुमोदन गरे, होइन? त्यो परिणाम हो यहाँ। किन भन्दा मैले भने नि त उनीहरूको यो के भन्दा माओकालीन चिन होइन कि तङ स्याओपिङ पछिको यो वैश्विक चिन हो। उसको के भन्दा नाफा घाटा के छ भन्दा भारत त 1.5 अरबको बजार हो, होइन? नेपाल भनेको त के छ चाहिँ 2.5-3 करोड, त्यसमा पनि हाम्रो 20-22 लाख त खाडीमा छ, होइन? युरोपमा होला, अमेरिकामा होला, हाम्रो के भन्दा करिब 80देखि 1 करोड जनसङ्ख्या त अब बाहिर रोजगारको सिलसिलामा गएको छ, होइन? त कोही ब्रिटिस सेनामा होला, कोही भारतीय सेनामा होला, कोही रसियन सेनामा होला, सबै गर्दाखेरि हाम्रो त के छ र यहाँ भएको तपाईँको मौजुदा भनेको त त्यही 1.5 करोड 1.75 करोड त हो, 1 करोड त हाम्रो चाहिँ रोजगारकै सिलसिलामा बाहिर गएको छ, होइन? मुलुक के भन्दा रेमिट्यान्सले धानिएको छ, होइन? भनेपछि अब यो बजार त चिनियाहरूको होइन। अब उसको स्वार्थ भनेको त्यही तपाईँको के भन्दा नेपालबाट स्वतन्त्र तिब्बतको गतिविधि नहोस् भन्ने हो। त्योभन्दा माथि उसको छैन, उसको बजार त इन्डियन हो 1.5 अरबको। त्यसले गर्दा उसले त के भन्छ त्यो बजार हेरिरहेको छ कि भनेपछि सबै इन्डियनका कुराहरूलाई अनुमोदन गर्दै आएको छ। भनेपछि यहाँ वेस्टर्न हाबी हुँदैन। हरेक देशको आफ्नो राष्ट्रिय स्वाधीनता हुन्छ। अहिले नेपाल लडेर सक्दैन, लडेर नसक्ने भइसकेपछि अब यता इन्डियन जस्तो दुष्ट तपाईँको छिमेकी छ, छिमेकी चेन्ज गर्न सकिँदैन। अब यता तपाईँको चाहिँ के भन्दा बजार हेरेर नाफा घाटामा चाहिँ तपाईँको चाहिँ के भन्दा सम्बन्ध राख्ने चिनिया छ भनेपछि बिचमा को आउँछ त? ब्यालेन्सको लागि वेस्टर्न आयो। यो त स्वाभाविक रूपमा उनीहरूको गतिविधिले गरेको हो नि त, होइन? भनेपछि उनीहरू करेक्सन तपाईँको चाहिँ भएनन् भने त यो त जान्छ। त्यसले मैले यो तपाईँको चाहिँ के भन्दा गृह परराष्ट्र र रक्षा मन्त्रालयको कुरा किन लगेँ भने अब मैले यो इन्डियनहरूको इन्ट्रेस्ट मैले यहाँनिर तपाईँलाई भनेको यो एकपटकको भेटमा मैसँग पनि भन्नुभएको छ उहाँले। अब त्योसम्मको अवस्था छ क्या उनीहरूको। भनेपछि अब अहिले त उनीहरूको त के भन्दा गृह मन्त्रालय त रहेन उनीहरूको उसमा त, त्योभन्दा अलग रह्यो, होइन? जस्तो अमरेश सिंहलाई स्वतन्त्र पार्टीमा पठाउनुको अर्थ त्यो थियो। यिनीहरू खेल्न रवि लामिछाने मार्फत खोजेका थिए इन्डियनहरू पनि र पार्टीका मान्छेहरू पनि, होइन? तर त्यो खेल पनि यिनीहरूको चाहिँ के भन्दा त्यो ब्लक छ। उनका घाँटीमा धेरै खालका मुद्दाहरू छन्, होइन? त्यस कारण यिनीहरू छटपटाएका छन्, होइन? यो यिनीहरूको छटपटाहट चाहिँ तपाईँको चाहिँ यिनीहरू के भन्दा आफू करेक्सन हुनु चाहिँ नपर्ने, होइन? चाइनिजहरू पनि आफू करेक्सन हुनु नपर्ने, इन्डियनहरू पनि आफू करेक्सन हुनु पनि चाहिँ नपर्ने, तपाईँको उपयोगितावादी रणनीति अन्तर्गत यहाँका कमजोर पात्रलाई प्रयोग गर्ने, यिनीहरूको होइन आफ्ना पपेटहरूलाई प्रयोग गर्ने यिनीहरूको जुन नीति थियो त्यसमा अहिले यिनीहरू सङ्कटमा परेका छन्। अब यसमा के भन्दा पश्चिम प्रभावशाली रह्यो, होइन? पश्चिमको आफ्नो इन्ट्रेस्ट छ। अब पश्चिम प्रभावशाली रहने कसले बनायो भन्दा यिनीहरूले बनाए। त्यसले अब बारबरा फाउन्डेसनको संस्थापकले तपाईँको के भन्दा अब सुदन गुरुङको अब एनजिओको आलोचना गर्नुको के अर्थ छ तपाईँ भन्नु, त्यसैसँग जोडिएको, होइन? अब त्यो फरकपना के हो भन्दा त्यो बारबरा फाउन्डेसनको संस्थापक चिनियाहरूसँग जोडिएको छ सूचना, त्यहाँ पनि उनीहरूले पनि त त्यो सूचनाको लागि राखेको त होला नि, अरू कुरा त उनीहरूले नबुझेर राखेको त होला। अब फरक के हो भन्दा सुदन गुरुङ चिनियासँग जोडिएको छैन, इन्डियनसँग जोडिएको छैन, अमेरिकनसँग मात्रै भयो। त्यो भएर उनीहरू सूचनाबाट ब्लक भए। छटपटार चाहिँ यिनीहरूको चाहिँ त्यही हो है। अब यो हो यिनीहरूको अहिलेको अवस्था होइन। त्यसैले नेपालमा गृह मन्त्रालय प्राय इन्डियनहरूको अनुकूल नै, यहाँ तपाईँको झन् के भन्दा उनीहरूको अनुकूल नै गृहमन्त्री 46 सालपछि बन्दै आएको अवस्था छ। 46 सालभन्दा पहिला पनि मैले नाम भनिनँ। अब यो मन्त्री परिषदको बैठक बस्यो, सबै सूचना इन्डियन एम्बेसीमा जाने। त्यसपछि मरिचमानजीले केही पात्रहरूलाई बाहिर राखेर, त मैले उहाँ जीवित छँदै लेखेको छु यो विषय होइन। थापा थर्का हुन् त्यति बेलाका गृह राज्य मन्त्री, थापा थर्का भनेपछि बुझ्नुभयो तपाईँहरू आफै बुझ्नुहोस्। मैले त्यति बेला मरिचमानजी छँदै मैले आर्टिकलै लेखेको छु। त्यो आर्टिकल अन्नपूर्ण पोस्टमा छ। अनि मैले उहाँलाई सोधेको थिएँ कि यी मान्छेहरू कस्ता हुन् भनेपछि, यो तपाईँले लेखिदिँदा हुन्छ, मैले यो सार्वजनिक गर्दा हुन्छ भने तपाईँले लेख्दा हुन्छ भनेपछि मैले लेखेको छु त्यो। त्यसपछि उहाँले अब अरू अरू मन्त्रीहरूलाई बाहिर पठाउनु भयो, त्यो दुईजना रहेछन्, ती अहिले पनि राप्रपामा छन्। राप्रपा कस्तो पार्टी हो भन्ने कुरा बुझ्नलाई अहिले पनि राप्रपाका उनीहरू राप्रपामा आबद्ध छन्, राप्रपाका चल्दा फर्दा नेता नै हुन् दुवै थापा, मैले नाम चाहिँ भनिनँ। अनि वीरेन्द्रसँग गएको, त्यो सरकार फलानुले त यसरी सबै सूचना इन्डियन एम्बेसीलाई दिँदो रहेछ, तपाईँ ए तिमीलाई थाहा थिएन, अब के गर्ने, प्रेसर आयो, त्यसपछि राखिदिनु पर्यो भनेपछि मन्त्री परिषदको निर्णय के भयो भन्ने कुरा ठ्याक्कै चाहिँ तपाईँको झन् के भन्दा मरिचमानजीको क्याबिनेटमा, जसले 18 महिना भारतसँगको नाकाबन्दी चाहिँ तपाईँको चाहिँ फेस गर्नुभएको। मैले यो इक्जाम्पल दिएँ, यो प्रतिबिम्बित उदाहरण तपाईँहरूलाई दिएँ। मैले फेरि उहाँ मरिचमानजी छँदै मैले त्यो लेखेको छु कि आर्टिकल। भनेपछि इन्डियनहरूले यसरी फिट गर्थ्यो क्या एजेन्टहरू, त्यो पञ्चायतकालमा पनि थियो त्यो। भनेपछि अब अहिले गृह मन्त्रालयभित्र त त्यस सूचनाले के भन्दा ब्लक भयो। अब चाइनिज पनि सूचनाले त ब्लक भयो। अब चाइनिजहरूको पछिल्लो के भन्दा यो तपाईँको चाहिँ इन्डियन र चाइनिजहरू यिनीहरू त के भन्दा नेपालको सन्दर्भमा पछिल्ला उसमा कतिपय यिनीहरूको आफ्नो अन्तर्विरोधहरू आफ्नो ठाउँमा रहे होइन। इन्डियनहरूको तपाईँको नेपालप्रतिको गलत राजनीतिक नीतिलाई त चाइनिजले अनुमोदन गर्दै आएको छ होइन। त्यो 46 सालदेखि नै अनुमोदन गर्दै गर्दै आएको छ होइन। त्यसले यो परिणाम हो होइन। अब यहाँ के भन्दा दरबार पनि झुकिएको, जस्तो वीरेन्द्र पनि झुकिनु भयो, राजा ज्ञानेन्द्र पनि झुकिनु भयो होइन। आखिर राजा वीरेन्द्रलाई त के भन्दा अब हत्या नै गरे हेर्नुहोस् होइन, हत्या नै गरे नि। अब त्यो तपाईँको चाहिँ त्यो के भन्दा त्यो महानिशा रक्तकुण्ड माघ 19 महाभारत लेख्नेले सुरक्षा कमजोरीको बारेमा लेख्दैन कि, त्यो जिम्मा सेनाको हो भन्ने कुरा चाहिँ लेख्दैन। किन लेख्दैन भन्दा त्यही जोडिया छ, त्यही विविध संरचनासँग जोडिएको छ। त्यो डेमोक्रेट तपाईँको त्यो वामपन्थी होइन, त्यो तपाईँको चाहिँ त्यो त के भन्दा मुकुण्ड मात्रै त होइन को होइन। त्यसले मैले भनेको गृह तपाईँको चाहिँ मन्त्रालयप्रति इन्डियनहरूको तपाईँको चाहिँ दबाब चासो पञ्चायतकालमा पनि त्यो किसिमको थियो। भनिसकेपछि अब यो बहुदल आइसकेपछि त उनीहरूको अनुकूलकै तपाईँको चाहिँ के भन्दा गृह मन्त्रालय चाहिँ उनीहरूलाई सूचना दिने मान्छे नै गृह मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ के भन्दा लगातार आए होइन। र उनीहरू त सूचनाबाट अलग रहेनन् होला नि, त्यहाँभित्र अब प्रड्युसरहरू पनि त्यो खालको सूचना दिने त अब उनीहरूले तयार त गरे होला नि, जस्तो पञ्चायतकालमा अच्युत कृष्ण खरेल जस्तो होइन, त्यहाँभित्र छैनन् भनेको। तर अब मुख्य कमान्ड उनीहरूको नरहिसकेपछि उनीहरूको यो छटपटाहट हो यति बेला है। त्यसले गर्दा मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो परिस्थिति उनीहरूले नै ल्याएको अवस्था। त्यसले अब यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दा भू राजनीतिक खलबलिने कुरामा हामीले निगरानी र आलोचना गर्नुपर्छ होइन। जस्तो अहिले तपाईँको के भन्दा मुस्ताङमा युरेनियमको कुरा आएको छ, यो नेपालले धान्न सक्ने कुरा होइन होइन। जस्तो अमेरिकनहरू अब अहिले एक्टिभ भएर उत्तरी क्षेत्रमा, यो नेपालले धान्न सक्ने कुरा होइन। तर काङ्ग्रेस, एमाले र माओवादीको उन्मूलीकरण र प्रहरीलाई जो 46 सालपछि नेवीसँग वाइसिएल र तरुण दल जस्तो बनाएर ध्वस्त गर्ने काम चाहिँ गरे, त्यसको उन्मूलीकरणका निमित्त जो अहिलेको सरकारले त्यो उन्मूलीकरणको नीति अगाडि ल्याएको छ त्यसलाई हामीले जायज रूपमा समर्थन नै गर्नुपर्छ, होइन? यसमा कसले के भन्छ भन्ने कुरा होइन कि। जस्तो विद्यार्थी सङ्घ सङ्गठन बन्द हुनु त्यो ठिक हो, जस्तो ट्रेड युनियन बन्द भयो त्यो ठिक हो। यो अहिलेको सुकुम्बासीको नाममा सारा पार्टीका तपाईँको चाहिँ के भन्दा 1 करोड आना पर्ने ठाउँमा 50 लाख आना पर्ने ठाउँमा सुकुम्बासी हुन्छ क्या, यो ठिक हो। जस्तो पशुपतिमा आरएसएस उन्मूलीकरण माडवारीको उसमा त्यो चाहिँ सही हो, होइन? त्यस कारण हामीले हेर्दाखेरि केमा हेर्नुपर्छ भन्दाखेरि हामीले एजेन्डामा हेर्नुपर्छ। त्यसले यो काङ्ग्रेस एमाले माओवादीको उन्मूलीकरण सहित यो उन्मूलीकरण पोजिटिभ हो, यिनीहरूको उन्मूलन हुनैपर्छ, जरैबाट उन्मूलन हुनुपर्छ, होइन? त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्ने हो क्या, होइन? अब तपाईँको मैले भने नि, अमेरिकन युथ काउन्सिलमा त गगन थापा पनि छन्, महेश बस्नेत पनि छन्, छैनन् र? अब तपाईँको रोजा लक्जमबर्ग फाउन्डेसन मार्फत एफिएससँग जोडिएका घनश्याम भूषाल छन्, वामपन्थी बुद्धिजीवी भन्ने छन्, होइन? जस्तो मदन भण्डारी फाउन्डेसनदेखि एमाले भित्र इन्सेक्ट छ, त्यो एफिएस मार्फत जर्मन एफिएससँग जोडिएको छ, त्यो मार्फत सिआईसँग जोडिएको छ, होइन? जिफन्ड छ, आर्जु राणाको होसना फाउन्डेसन छ, त्यो दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग जोडिएको। उनीहरू के अमेरिकन होइनन्? के हुन्? शुद्ध हुन्? जवाफ छ। यति बेला उनीहरूको गुमेको छ, होइन? उनीहरूको के भन्दा सत्ता गुमेको छ र जो उनीहरू तिनीहरू मार्फत जो चाइनिज र इन्डियनहरू खेल खेलिरहेका थिए नेपालमा, उनीहरूको खेलको अन्त्य भएको छ। छटपटाट त्यति हो। हामीले हाम्रो कोणबाट हेर्ने भनेपछि जबसम्म चाइनिज र इन्डियनहरू करेक्सन भएर आउँदैनन् यो त जान्छ नि। विष रोपेपछि अमृत त फल्दैन नि। छिमेकमा होइन, तपाईँ छिमेक किन महत्त्वपूर्ण? छिमेकमा लागेको आगो त तपाईँको झन् त्यो निभाइएन भने त अर्को छिमेकीलाई सल्कन्छ। त्यसले छिमेकमा लाग्ने आगो निभाउन त अर्को छिमेकीको पनि त कर्तव्य हो नि त, होइन? भनेपछि यहाँ यो आगो झोसेको कसले हो? यहाँ लागेको आगोलाई अनुमोदन गरेको कसले हो? उनीहरू करेक्सन हुनु नपर्ने अनि उनीहरूको इन्ट्रेस्ट हामीले फुलफिल गरिदिनु पर्ने। त्यसलाई हामीले हाम्रो कोणबाट हेर्ने, हाम्रो नेसनालिटीको कोणबाट हेर्ने, त्यसले यो उन्मूलीकरण ठिक छ, होइन? अब यस सँगसँगै जसरी स्थानीय तहबाट जुन यो लगत खोज्यो नि अहिलेको सेनाले, यो सकारात्मक छ। अनि यो के भन्दा आलोचना गर्नमा आलोचना मात्र चाहिँ हुँदैन, सकारात्मक कुरालाई सकारात्मक हुँदैन। अब नागरिकताको पनि यही किसिमले एकचोटि जस्तो यो सुकुम्बासी छानबिन भयो, त्यो किसिमले छानबिन गर्ने बित्तिकै नेपाललाई यो आरएसएसकरण गर्ने पछिल्लो बीजेपीको जो खेल छ नि, नेपाल विरोधी खेल, त्यसको पनि त्यो एकै झट्कामा अन्त्य हुन्छ, होइन? अन्त्य हुन्छ। यो त पोजिटिभ हो नि त नेपालको लागि, होइन? होला इन्डियनको लागि पोजिटिभ नहोला, चाइनिजको लागि नहोला, नेपालको लागि त पोजिटिभ हो नि यो, होइन? अब रह्यो तपाईँको चिनियाहरूको कुरा, यो फेरि तिब्बत त उनीहरूले अनुमोदन गरे होइन, 62-63को मुभमेन्टलाई अनुमोदन गरेको भनेको के? युएसएआइडीको कर्मचारीले चलाएको हिंसालाई तपाईँको के भन्छ त्यो अनुमोदन गरेर भारतलाई साथ दिनु भनेको के हो? अनुमोदन गरे होइन, होइन? त्यसकारण यहाँनिर त्यसले सम्भवतः मलाई लाग्छ यो अहिले सुदन गुरुङ फर्कने कुरामा यो वास्तवमा इन्डियनहरू आफ्नो खालको एजेन्ट राख्न खोजेका थिए र सम्भवतः त्यो इन्डियन मार्फत सूचना दिने चाइनिजहरूको पनि थियो होला। त्यो कुरा के भन्दा चाहिँ भएन। प्रधानमन्त्रीले आफै गृह मन्त्रालय राखे। अब यहाँ त कतिपयले के भन्दा पुरानो गृहमन्त्रीकै तपाईँको उसले सबै कुरा हेरिरहेछन् भन्ने कुरा पनि आयो, होइन? होइन, पुरानै गृहमन्त्रीको तपाईँको चाहिँ के भन्दा अब पिएले उसले सबै कुरा हेरिरहेछन्। त्यो गृहमन्त्री अहिले राजीनामा दिएर बाहिरिए पनि काम कारबाहीमा त उनीहरूकै नियन्त्रणमा छ भन्ने कुरा चाहिँ बाहिर आयो। भनेपछि अब यहाँ यिनीहरू खेल्न के कहाँनिर खोजेको थियो भन्दाखेरि त्यहाँनिर खोजेको थियो। त्यसैले अहिले यो जस्तो दुर्गा प्रसाई पनि आयो नि, सुकुम्बासीको पक्षमा आएका हुन्थे, होइन? हिन्दूको मुकुण्ड भेटेर हिँडेका उनले 473 चर्चमा जम्मा दुईटा गुम्बा र एउटा मन्दिर भेटिएको कुरा के दुर्गा प्रसादले थाहा पाएको छैन? इन्डियनको सङ्कट टार्नका निमित्त हो उनको छटपटाइ, होइन? किनभने उनी त हिजो माओवादी आतङ्कवादमा सामेल भएर चर्च विस्तार गर्दै हिँड्ने मान्छे पनि हुन्। माओवादी भन्ने के हो? चर्च त हो, त्यो उनले देखाएको छैन, होइन? उनले के मनोहराको तपाईँको चाहिँ के भन्दा 10वटा चर्च भत्केको देखेन? उनले थापाथलीका त्यत्रा चर्चहरू भत्केको देखेन? 473 तपाईँको चाहिँ के भन्दा चर्चहरू भेटिँदा दुईटा गुम्बा र एउटा मन्दिर भेटियो। के रहेछ त यहाँको तपाईँको चाहिँ सुगम? यो फेरि देशव्यापी हो, यो तपाईँको झापादेखि तपाईँको चाहिँ कञ्चनपुरसम्म यही हो। सुकुम्बासी बस्तीलाई पुरै चर्चकरण गरिएको छ, हेर्नुहोस्, होइन? त्यसै झापामा राप्रपाको मेयर चाहिँ तपाईँको चाहिँ राम थापा उत्रेका छन्, किनभने यो 72को संविधान उ गर्नलाई यो त युवराज गौतमले नै सार्वजनिक गरिदिनु भएको छ नि, होइन? किन एनटिटिपी पिससँग जोडिएको कुरा, होइन, आइडियोसँग जोडिएको कुरा त पछिल्लो सार्वजनिक छ। त्यसै उत्रेका छन् यिनीहरू। यो त मुकुण्ड मात्रै हो यिनीहरूको हिन्दुत्व भन्ने कुरा, होइन? त्यसले हामीले गर्दा के भन्दाखेरि भू राजनीति खलबलिने कुरामा हामीले निगरानी गर्नुपर्छ। भू राजनीति खलबल्याउनु हुँदैन। जस्तो नेपालमा बसेर नेपालबाट फेरि टिबेट र फेरि काश्मीरको कुरा गर्नु हुँदैन। यो के भन्दा तपाईँको छिमेक चेन्ज गर्न त सकिँदैन, अब दुष्ट भए पनि चिसो भए पनि छिमेक हो। हामीले हाम्रो कोणबाट हेर्ने, उनीहरूको कोणबाट होइन। यो दुईटा कुरा नेपालबाट सुरक्षा खलबल्याउने कुरा गलत हो, होइन? अरू पुराना पार्टीहरूको निर्मूलीकरण अथवा यिनका यी सङ्घ सङ्गठनहरू यो निर्माण गरेर कर्मचारी, शिक्षक, प्राध्यापक कर्मचारी शिक्षक पनि सङ्घ सङ्गठन हुन्छ, कर्मचारी त राज्यको हुन्छ नि, होइन? अर्को छ यो बार एसोसिएसन, होइन? यो उन्मूलन गर्नुपर्ने चाहिँ तपाईँको जुन अदालत हो। त्यसले यो अहिले गरेको सरकारका यी कतिपय राष्ट्रिय हितका कामहरूलाई हामीले समर्थन गर्दै पुरा राजनीतिक खलबल्याउने कुरालाई हामीले चाहिँ के भन्दाखेरि निगरानी गर्नुपर्छ। धन्यवाद।